र यो परिवेश उसले चाहिँ प्रचण्डमाथि जुत्ता हान्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि उसले हुनुहुन्छ उहाँ जस्तै हिजो एक हप्तासम्म टाइम म्याद थपिया छ उसको, अब फेरि एक हप्तापछि त उसलाई चाहिँ तपाईँको चाहिँ म्याद थपिन्छ कि
मुक्का बसाएको, लात्तीले हानेको र अन्य व्यक्तिहरूले पनि धरपकडमा हानेको थियो, तर भेटेर आउनुभएको छ, चोटपटक केही त्यस्तो लागेको के थाहा पाउनुभयो?
चोट त्यही त मैले भने उहाँको चाहिँ एउटा खुट्टो खोचाइरहनु भएको छ। अब हिजोका तपाईँको चाहिँ एकदम चाहिँ झुन्डहरू जो चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ कुसंस्कृतिबाट हुर्किएकाहरू होइन, जो चाहिँ आफूलाई चाहिँ एकदम चाहिँ डन ठान्नेहरू, जो चाहिँ एकदम चाहिँ उत्पीडित वर्गहरूलाई चाहिँ तपाईँको चाहिँ दबाउनुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको विचारले होइन कि उनीहरूलाई चाहिँ भौतिक आक्रमणले चाहिँ उनीहरूका चाहिँ उनीहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मानसिकताका मान्छेहरूले उसलाई जतिकै हान त्यहाँनिर तपाईँको कानुन थियो, प्रशासन थियो, प्रहरी प्रशासन थियो, बुद्धिजीवी नेताहरू थिए, सबैले उसलाई चाहिँ उसको आफ्नो ठाउँमा चाहिँ उसले गल्ती गर्ने चाहिँ उसले चाहिँ सबैले चाहिँ उनीहरू कानुनी प्रक्रियाद्वारा उसले चाहिँ सजाय पाउँथ्यो, तर उसलाई चाहिँ भौतिक आक्रमण गर्नुपर्ने त्यहाँ अवस्था थिएन। र यस्ता चाहिँ एकदम चाहिँ तल्लो नियतका चाहिँ जो घटिया नियतका मान्छेले नितान्त उसलाई हान्ने त्यो चाहिँ एकदम चाहिँ त्यसको पनि उसले चाहिँ घोर भर्सना गर्दै थियो र हामीले पनि त्यो चाहिँ असह्य, हामी जस्तो युवाहरूलाई त्यो पनि असह्य हुन्छ। किनकि
रतन तिरुवालाई सोद्धाखेरि केही भनौँ न प्रहरीले नियन्त्रणमा लगिसकेपछि आन्तरिक केही दबाब आएको छ, केही अप्ठ्यारो भएको छ, भित्र केही सोध्नुभयो? व्यक्तिहरूले केही मिडियाहरूले पनि भनेका छन् कि आफूलाई ठुला बनाउँदाहरू मिडियाहरू केही ठुला भनौँ न मेन स्टेटका मिडियाहरू ठानेका व्यक्तिहरूले पनि भन्नुभएको छ कि रतन तिरुवाको बुवा इन्डियामा मृत्यु भएको थियो भन्ने कुरा आएको छ, यसलाई पनि पुष्टि पारिदिनु।
होइन त्यो मिडियाहरू चाहिँ तपाईँको त्यो मिडियाहरू कहीँबाट परिचालित हुनु होला, उनीहरूले चाहिँ आफ्नो खालको चाहिँ सरकारको पृष्ठपोषण गर्नुभयो होला, त्यो चाहिँ त्योतिर हामीले आलोचना गर्नु मिलेन। तर एउटा कुरा के भन्दाखेरि जसले चाहिँ 10 वर्ष त्यो गणतन्त्र ल्याउनको निमित्त आफ्नो ज्यान आहुति दिएछ त्यस्ताले सजिलै बिगाइदिने, जो चाहिँ भोलि सत्ता र पहुँचमा आउनको लागि होस् आफ्नो चाहिँ बलियो पक्षसँग आफू चाहिँ सङ्घर्ष गर्नको निमित्त उनीहरूको आँखामा सजिलै तरिकामा छारो चाहिँ नहुन, उनीहरूको आँखामा आफू चाहिँ राम्रो बन्नका निमित्त तपाईँको चाहिँ उनीहरूले त्यस्ता लान्छना लगाउन मिल्दैन र यो सरासर झुटो हो।
रतन बुवाको
किनकि ऊ प्रत्यक्ष 10 वर्ष उसले तपाईँको द्वन्द्व पीडितबाट उसले पैसा बुझिरहेछ, त्यो पैसा बुझेर ऊ पढेर आएको मान्छे हो र उसले चाहिँ उसको आफ्नो परिवार ब्याकग्राउन्डको फरक विचारधारामा उनीहरू होला, तर ऊ भनेको स्वतन्त्र पढेको युवा हो र पढ्दै थियो। त्यो परिवेशमा त्यस्ता मिडियाले चाहिँ उसलाई चाहिँ उच्छृङ्खल टाइपको हो भनेर ऊ नितान्त चाहिँ सकारात्मक उत्प्रेरणा भएको मान्छे हो र चाहिँ जोस पनि थियो, जोसिलो पोसिलो युवा हो, तर चाहिँ हरेक कुराले सकारात्मक ढङ्गबाट हेर्थ्यो है। तर जुन प्रचण्डलाई हान्ने क्रममा उत्तेजना र त्यो ब्याड पोइन्टमा चाहिँ गयो, त्यो चाहिँ हामी जस्तो हुन त पीडा, अब तपाईँको पीडा र मेरो पीडा फरक हुन्छ र उसले चाहिँ आफ्नै खालको पीडा थियो, त्यो परिकल्पनामा उसले हानेको त्यो त्यस्तो उच्छृङ्खल टाइपको गुन्डा आवारा र ऊ शहीद परिवारको होइन भन्ने कुरा नितान्त गलत हो। ऊ शहीद परिवारको मान्छे हो, शहीद परिवारको छोरा हो र त्यो परिवेशमा उसले चाहिँ शहीदको रगत बगेको हुनाले पनि ऊ आन्दोलनमा होमिन्थ्यो। र
तर शहीदको लिस्टमा त नाम छैन भन्छ नि।
होइन शहीदको त्यो बकाइदा छ नि तपाईँहरू, उसले तपाईँको प्रशासनबाट चाहिँ प्रशासनबाट तपाईँको चाहिँ द्वन्द्व पीडितको सिफारिस कहाँबाट भएको थियो शहीद परिवारको नाम छैन भने?
अनि तपाईँको
अनि तपाईँले चाहिँ त्यो उसले चाहिँ तपाईँको शान्ति समितिबाट चाहिँ उसले किन उसले चाहिँ राहत पाइरहेको छ, शान्ति समिति द्वन्द्व पीडितको चाहिँ नाममा जहाँ पनि उसले चाहिँ इक्जाम दिने परीक्षा दिने गर्छ भने, अनि तपाईँको हिजोका तपाईँका जो चाहिँ भ्रमित फैलाउने दलालहरू चाहिँ अहिले उसलाई चाहिँ तपाईँको चाहिँ
दर्शकवृन्द तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला आज हामीसँग को छन् भनेर। तपाईँले फ्रेममा देखिराख्नु भएको छ रतन तिरुवाका साथी हुनुहुन्छ हामीसँग। भर्खरै उहाँले रतन तिरुवाको साथीले रतन तिरुवालाई भेटेर आउनु भएको छ। उहाँको सम्बन्धको बारेमा र रतन तिरुवाको भनौँ न पारिवारिक ब्याकग्राउन्ड कस्तो छ र रतन तिरुवा कस्ता व्यक्ति हुन्, कस्तो समाजबाट हुर्केका व्यक्ति हुन्, रतन तिरुवाको वास्तविक जीवनको बारेमा उहाँका साथीसँग हामीले केही कुरा गर्नेछौँ यहाँ। किनकि बाहिर रतन तिरुवाको बारेमा विभिन्न अफवाहहरू फैलिँदाखेरि हामीले उहाँका साथीसँग आजको कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँ भर्खरै रतन तिरुवालाई भेटेर आउनुभएको छ, के भन्नुभएको छ रतन तिरुवाले, यी थप कुराहरू गर्नेछौँ। स्वागत छ हजुरले।
नमस्कार।
रतन तिरुवालाई भेटेर आउनुभएको छ, सुरुवातमा त हामीले यो कुरा जोड्न चाह्यौँ, के भन्नुभएको छ प्रचण्डमाथि जुत्ता प्रहार गरिसकेपछि तपाईँको भनौँ न रुममेट पनि साथी भन्नुभएको छ, के भन्नुभएको छ रतन तिरुवालाई भेटिरहँदाखेरि उहाँले के भन्नुभएको छ, अलिकति कुराहरू पनि जानकारी गराइदिनु।
यस्तो हो, रतन तिरुवालाई हामीले भर्खर हिजो बिहान अस्ति 2 दिन लगातार भेट्यौँ। यो परिवेशमा के छ, रतन तिरुवालाई चाहिँ त्यो परिवेशमा चाहिँ तिमी कुन अवस्थामा थियौ भन्दाखेरि रतन तिरुवाले हिजो ऊ त आफै नै एउटा ग्रामीण क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ एउटा उत्पीडित वर्गबाट आएको एउटा युवा हो र यो परिवेश उसले चाहिँ प्रचण्डमाथि जुत्ता हान्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि उसले आफ्नो समुदायमा जे जस्ता समस्याहरू देखेको थियो उसको समुदायमा उसले चाहिँ तपाईँको चाहिँ एक बोरा चामलको 2400 हाल्नुपर्छ, एउटा प्याकेट नुनको 1300 हाल्नुपर्छ।
उसले चाहिँ तपाईँको जुन हिजोका चाहिँ जुन आश्वासनहरू देखाइरहेका थिए 2052 सालदेखिको तपाईँको हामी सुशासनका निमित्त लड्छौँ, भ्रष्टाचारका निमित्त लड्छौँ, हामी चाहिँ तपाईँको जातीय उत्पीडनका निमित्त लड्छौँ, हामी वर्ग सङ्घर्षका निमित्त लड्छौँ भन्ने आश्वासन आज उसले 10 वर्षपछि आउँदा पनि एकदम चाहिँ तपाईँको त्यो पुरानो त्यो चाहिँ तपाईँको नालीमा कुवामा फालिएको आफ्नो सिद्धान्त देख्यो र आफ्नो बाउको हिजोको बाउले चाहिँ रगत बगाएको 10 वर्ष जनयुद्धमा रगत बगाएको चाहिँ उसले त्यो सम्झियो र आफ्नो पीडित समुदायले सम्झ्यो। एकचोटि आफ्ना चाहिँ त्यहाँ न स्वास्थ्यको न शिक्षाको सबै व्यक्ति देख्दाखेरि र प्रचण्डहरूको चाहिँ एकदम चाहिँ विलासीपना जीवन र चाहिँ उनीहरूले प्रशंसा पनि एकदम चाहिँ ठुला बुद्धिजीवी चाहिँ तपाईँको एकदम चाहिँ माफियाहरूसँगको चलखेल र तिनीहरूसँग हिँड्ने त्यस्ता खालका गतिविधि चाहिँ निहाल्दाखेरि उसलाई असह्य अवस्थामा भएर उसले चाहिँ त्यो कर पैसा सहनै सक्ने क्षमता नभएर उसको दिमागमा एकैचोटि क्षणिक कालमा चाहिँ क्षणिक कुराहरूको कल्पना खेलेर उसले उत्तेजनामा आएर जुत्ता प्रहार गरेको हो। उसको राय त्यही छ,
भेट हुँदाखेरि यो भन्नुभएको थियो।
यही भन्नुभयो।
अहिले रतन तिरुवाको अवस्था कस्तो छ?
अहिले रतनतिर ठिकै हुनुहुन्छ तपाईँको चाहिँ उहाँ जो आफूले जुत्ता हानेकोमा पनि धेरै प्रस्ताव पनि हुनुहुन्न र चाहिँ त्यस्तो प्रस्ताव पनि गर्नु भएन। उहाँ चाहिँ अहिले चाहिँ स्वास्थ्य फुर्तिलो हुनुहुन्छ, तर चाहिँ आफू कहिले छुट्ने र चाहिँ कुन परिस्थितिमा छुट्ने भन्ने कुरा अन्यल हुनुहुन्छ उहाँ। जस्तै हिजो एक हप्तासम्म टाइम म्याद थपिया छ उसको, अब फेरि एक हप्तापछि त उसलाई चाहिँ तपाईँको चाहिँ म्याद थपिन्छ कि अथवा उसलाई चाहिँ तपाईँको चाहिँ कति राहतमा कति पैसाको चाहिँ तपाईँको आर्थिकमा चाहिँ त्यहाँ धितो डिपोजिटको आधारमा उसलाई छुट्याइन्छ, त्यो कुरामा उसले चाहिँ ऊ कन्फ्युज छ।
रतन तिरुवालाई सोद्धाखेरि केही भनौँ न, प्रहरीले नियन्त्रणमा लगिसकेपछि आन्तरिक केही दबाब आएको छ, केही अप्ठ्यारो भएको छ, भित्र केही सोध्नुभयो?
यस्तो हो, उसलाई चाहिँ तत्काल केही खानेकुराहरू त लग्न दिएको छैन होइन, उसले चाहिँ त्यो भित्रकै खानेकुराहरू खाइरहेछ। चाहिँ उसलाई चाहिँ त्यस्ता खालका उसलाई आवश्यक पर्ने चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यस्तो भौतिक आवश्यकता पर्ने किताबहरू त्यो चाहिँ लग्न चाहिँ ठ्याक्कै दिएको थिएन र चाहिँ उसलाई भित्र परिवेशमा त्यस्तो प्रेसर भन्ने चाहिँ केही पनि छैन, नर्मलै छु भन्छ, त्यस्तो प्रेसर थिएन।
जस्तै उहाँको पछिल्लो स्वास्थ्य अवस्था चाहिँ के छ? जस्तै उहाँले जुत्ता प्रहार गरिसकेपछि उहाँमाथि लट्ठीहरू प्रहार भएको पनि सामाजिक सञ्जालमा विभिन्न ठाउँहरूमा हामीले फोटो देख्न पाएका थियौँ र यतिखेर धेरैको चासोको विषय पनि छ कि उहाँ प्रहरी हिरासतमा गइसकेपछि उहाँलाई चाहिँ कस्तो अवस्थामा राखिएको छ, उहाँलाई कस्तो ट्रिट गरिरहेको छ प्रहरीले भन्ने, यो चाहिँ तपाईँ प्रत्यक्ष त्यहाँ गएर आएको हुनाले चाहिँ तपाईँले के देख्नुभयो र रतन तिरुवाजीले चाहिँ तपाईँसँग के भन्नुभयो?
ऊ चाहिँ प्रहरी नियन्त्रण पश्चात चाहिँ आफ्नो चाहिँ उसलाई चाहिँ यहाँ अनामनगर प्रहरी चाहिँ महानगर प्रहरीमा राख्दाखेरि उसको चाहिँ त्यही हो, उसले चाहिँ उसको कपडा जे लगाएको थियो त्यही नै छ, तर उसको खुट्टा चाहिँ अलि चाहिँ खुच्चाएर हिँड्ने एउटा चाहिँ अलिक सानो प्रब्लम चाहिँ देखिएको छ। अरू चाहिँ ऊ मानसिकदेखि भौतिक शारीरिकदेखि चाहिँ सबै कुरामा चाहिँ एकदम चाहिँ निपुण चाहिँ स्वस्थ छ, तर चाहिँ खुट्टो चाहिँ अलि उसको चाहिँ खुट्टा खोचाइ नै हिँडिने अवस्था छ।
जस्तै मैले यसैमा जोड्न चाहेँ, तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्थ्यो र प्रचण्डका प्रेस सल्लाहकार जुन उहाँले पनि मुक्का बर्साएको, लात्तीले हानेको र अन्य व्यक्तिहरूले पनि धरपकडमा हानेको थियो, तर भेटेर आउनुभएको छ, चोटपटक केही त्यस्तो लागेको केही थाहा पाउनुभयो?
चोट त्यही त मैले भने उहाँको चाहिँ एउटा खुट्टो खोचाइरहनु भएको थियो। अब हिजोका तपाईँको चाहिँ एकदम चाहिँ झुन्डहरू जो चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ कुसंस्कृतिबाट हुर्किएकाहरू होइन, जो चाहिँ आफूलाई चाहिँ एकदम चाहिँ डन ठान्नेहरू, जो चाहिँ एकदम चाहिँ उत्पीडित वर्गहरूलाई चाहिँ तपाईँको चाहिँ दबाउनुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको विचारले होइन कि उनीहरूलाई चाहिँ भौतिक आक्रमणले चाहिँ उनीहरूका चाहिँ उनीहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मानसिकताका मान्छेहरूले उसलाई जति हामी त्यहाँनिर तपाईँको कानुन थियो, प्रशासन थियो, प्रहरी प्रशासन थियो, बुद्धिजीवी नेताहरू थिए, सबैले उसलाई चाहिँ उसको आफ्नो ठाउँमा चाहिँ उसले गल्ती गर्ने चाहिँ उसले चाहिँ सबैले चाहिँ उनीहरू कानुनी प्रक्रियाद्वारा उसले चाहिँ सजाय पाउँथ्यो, तर उसलाई चाहिँ भौतिक आक्रमण गर्नुपर्ने त्यहाँ अवस्था थिएन। र यस्ता चाहिँ एकदम चाहिँ तल्लो नियतका चाहिँ जो घटिया नियतका मान्छेले नितान्त उसलाई हान्ने त्यो चाहिँ एकदम चाहिँ त्यसको पनि उसले चाहिँ घोर भर्सना गर्दै थियो। र हामीले पनि त्यो चाहिँ असह्य, हामी जस्तो युवाहरूलाई त्यो पनि असह्य हुन्छ, किनकि एउटा अहिलेको दादागिरीको दुनियाँमा चाहिँ शक्ति सम्पन्नको दुनियाँमा आफूसँग शक्तिहरू पहुँच्छ भन्ने आधारमा चाहिँ कसैले चाहिँ एकदम तल्लो वर्गका मान्छेले उत्पीडित वर्गलाई चाहिँ त्यसरी चाहिँ दिनदहाडे र खुलेआम त्यत्रो सामाजिक जो परिवेशमा हान्नुहुन्न, जो त्यो त आम सभाहरू भइरहेको बेला त्यो गलत हो।
जस्तै यो त अब उहाँको स्वास्थ्य अवस्थाबारे तपाईँले जानकारी गराउनुभयो। अब रतन तिरुवा भनिसकेपछि सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरूमा त्यो क्लिप, भिडियो क्लिप यति भाइरल भयो, यति भाइरल भयो, हाम्रो 3 करोड नेपालीहरूले जतिले पनि यो सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ सबैसँग पुग्यो। तर धेरैले थाहा छैन कि रतन तिरुवा भनेको के हो, कहाँदेखि आएको हो र ऊ कहाँ जन्मेको हो, उहाँको बुवा चाहिँ द्वन्द्वकालमा मारिनुभयो भन्ने खबरसम्म इभन हामीले पनि जानकारी पाएका छौँ। तर तपाईँ उहाँको साथी भएको नाताले तपाईँको परिचय पाउँ। सर्वप्रथम तपाईँ कुन ठाउँको हो, कसरी तपाईँको साथ सङ्गत भयो अथवा कति चिन्नुहुन्छ, त्यसपछि हाम्रो दर्शकहरूलाई अलिकति विस्तृतमा बताइदिनुहोस् न।
यस्तो हो, ऊ चाहिँ नितान्त तपाईँको चाहिँ हाम्रो जुम्ला 1-2 घन्टाको चाहिँ फरक पर्ने ठाउँको मान्छे हो। र हामी चाहिँ हिजोका दिनहरूमा चाहिँ जुम्लामा ऊ चाहिँ कोठा लिएर बस्दाखेरि हामी +2 पढ्ने क्रममा आउने क्रममा चाहिँ त्यहाँनिर चाहिँ उसको चाहिँ हामी त्यो तरिकाले भेटघाट हुन्थ्यो। सम्भवतः उसँग मेरो 71-72बाट चाहिँ परिचय भयो। तपाईँको त्यतिखेर जतिखेर परिचय हुँदाखेरि तत्काल चाहिँ जो चाहिँ हाम्रो संविधान चाहिँ पारित हुँदाखेरि 2072 सालमा जुम्ला जिल्लामा चाहिँ अखण्ड हुनुपर्छ, जुम्ला जिल्ला लगायत कर्णाली अञ्चलमा चाहिँ एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने आन्दोलनमा ऊ समावेश भएको मान्छे जतिखेर थरुट प्रदेशमा आन्दोलन चम्किरहेको थियो, त्यो परिवेशमा चाहिँ उसकै साथी चाहिँ जसले विज्ञप्ति निकालेको चाहिँ उसको भाइको छोरा, उसको साथी हो रतन तिरुवाको चाहिँ हरिकुँवर भन्ने, ऊ चाहिँ शहीद भयो। तर चाहिँ त्यतिखेर कारणवश रतन कुँवर लगायत हामी जस्ता रतन तिरुवा र हामी जस्ता लगायत युवाहरू त्यहाँनिर बस्न सफल भयौँ। त्यो आन्दोलन यति भयभीत थियो, पहिला रबरको गोली चल्छ भन्थ्यो, पछि तपाईँको साँच्ची नै बन्दुकको गोली चल्यो र त्यो युवाहरू चाहिँ त्यहाँनिर मरे। र त्यो परिवेशबाट पनि एकदम आफ्नो चाहिँ ऊ हिजोको त्यो पारिवारिक ब्याकग्राउन्ड हेर्ने भने ऊ चाहिँ अलि उसको परिवार ब्याकग्राउन्ड कम्युनिस्ट धारामा चाहिँ लचकदार थियो। र चाहिँ उसको बुवा चाहिँ मैले भनिहालेँ अघि नै तपाईँ हामी प्रश्न आयो, 10 वर्ष जनयुद्धमा प्रत्यक्ष पीडित हो, जो चाहिँ तत्कालीन चाहिँ शाही सेना र चाहिँ तत्कालीन चाहिँ माओवादी विरुद्ध चाहिँ उनीहरूको लडाइँ हुँदाखेरि दुइटाको चपेटामा पर्दाखेरि ऊ चाहिँ तत्कालीन माओवादीबाट मरेको हो उसको बुवा। उसको आमाको कुरा गर्नुहुन्छ भने आमा तपाईँको चाहिँ बाबुको चाहिँ त्यो देवासान भइसकेपछि एउटा वीरगति सहित
तपाईँलाई मैले यही नै रोक्न चाहेँ, जस्तै जनयुद्धमा उहाँको बुवा बित्नुभएको भनिरहँदाखेरि धेरै व्यक्तिहरूले, केही मिडियाहरूले पनि भनेका छन् कि आफूलाई ठुला बनाउनाहरू मिडियाहरू केही ठुला भनौँ न मेन स्टेटका मिडियाहरू ठानिएका व्यक्तिहरूले पनि भन्नुभएको छ कि रतन तिरुवाको बुवा इन्डियामा बित्नु भएको थियो भन्ने कुरा आएको छ। यसलाई पनि पुष्टि पारिदिनु।
होइन, त्यो मिडियाहरू चाहिँ तपाईँको त्यो मिडियाहरू कहीँबाट परिचालित हुनु होला, उनीहरूले चाहिँ आफ्नो खालको चाहिँ सरकारको पृष्ठपोषण गर्नुभयो होला, त्यो चाहिँ त्योतिर हामीले आलोचना गर्नु मिलेन। तर एउटा कुरो के भन्दाखेरि जसले चाहिँ 10 वर्ष जनयुद्ध गणतन्त्र ल्याउनको निमित्त आफ्नो ज्यान आहुति दिएछ, त्यस्ताले सजिलै बिगाइदिने, जो चाहिँ भोलि सत्ता र पहुँचमा आउनको लागि होस्, आफ्नो चाहिँ बलियो पक्षसँग आफू चाहिँ सङ्घर्ष गर्नको निमित्त उनीहरूको आँखामा सजिलै तरिकामा छारो चाहिँ नहुन, उनीहरूको आँखामा आफू चाहिँ राम्रो बन्नका निमित्त तपाईँको चाहिँ उनीहरूले त्यस्ता आलोचना लगाउन मिल्दैन र यो सरासर झुटो हो।
रतन बुवाको
किनकि ऊ प्रत्यक्ष 10 वर्ष उसले तपाईँको द्वन्द्व पीडितबाट उसले पैसा बुझिरहेछ, त्यो पैसा बुझेर ऊ पढेर आएको मान्छे हो र उसले चाहिँ उसको आफ्नो परिवार ब्याकग्राउन्डको फरक विचारधारामा उनीहरू होलान्, तर ऊ भनेको स्वतन्त्र पढेको युवा हो र पढ्दै थियो। त्यो परिवेशमा त्यस्ता मिडियाहरूले चाहिँ उसलाई चाहिँ उच्छृङ्खल टाइपको हो भन्न ऊ नितान्त चाहिँ सकारात्मक उत्प्रेरणा भएको मान्छे हो र चाहिँ जोस पनि थियो, जोसिलो पोसिलो युवा हो, तर चाहिँ हरेक कुराले सकारात्मक ढङ्गबाट हेर्थ्यो है। तर जुन प्रचण्डलाई हान्ने क्रममा ऊ त्यहाँनिर त्यो ब्याड पोइन्टमा चाहिँ गयो, त्यो चाहिँ हामी जस्तो हुन त पीडा, अब तपाईँको पीडा र मेरो पीडा फरक हुन्छ र उसले चाहिँ आफ्नै खालको पीडा थियो, त्यो परिकल्पनामा उसले हानेको त्यो त्यस्तो उच्छृङ्खल टाइपको गुन्डा आवारा र ऊ शहीद परिवारको होइन भन्ने कुरा नितान्त गलत हो। ऊ शहीद परिवारको मान्छे हो, शहीद परिवारको छोरा हो र त्यो परिवेशमा उसले चाहिँ शहीदको रगत बगेको हुनाले पनि ऊ आन्दोलनमा होमिन्थ्यो। र
तर शहीदको लिस्टमा त नाम छैन भन्छन् नि।
होइन शहीदको त्यो बकाइदा छ नि तपाईँहरू, उसले तपाईँको प्रशासनबाट चाहिँ तपाईँको प्रशासनबाट तपाईँको चाहिँ द्वन्द्व पीडितको सिफारिस कहाँबाट भएको थियो शहीद परिवारको नाम छैन भने?
अनि तपाईँको
अनि तपाईँले चाहिँ त्यो उसले चाहिँ तपाईँको शान्ति समितिबाट चाहिँ उसले किन उसले राहत पाइरहेको छ, शान्ति समिति द्वन्द्व पीडितको चाहिँ नाममा जहाँ पनि उसले चाहिँ इक्जाम दिने परीक्षा दिने गर्छ भने, अनि तपाईँको हिजोका तपाईँका जो चाहिँ भ्रमित फैलाउने दलालहरू चाहिँ अहिले उसलाई चाहिँ तपाईँको चाहिँ
मैले यसैमा जोड्न चाहेँ, तपाईँ पनि जुम्लाको हुनुहुन्छ, रतन तिरुवा पनि जुम्लाको हुनुहुन्छ, तर नेकपाका जुन जुम्लाका मेन मान्छे थिए, जुन भनौँ न त्यो कमिटीका अध्यक्ष या कुनै व्यक्ति विज्ञप्ति निकाल्ने व्यक्ति, तर उहाँले त भन्नुभएको छ कि यो हामीसँग संलग्न भएको मान्छे होइन, नेकपाको मान्छे होइन भनेर भन्नुभएको छ।
विज्ञप्ति निकाल्ने
रतन तिरुवाको बुवा पनि होइनन्, इन्डियामा मारिएका थिए भन्नुभएको छ।
यस्तो उहाँको तपाईँको होइन, उहाँको आधिकारिक पार्टीको धारणा उहाँले चाहिँ तपाईँको भोलि उहाँले चाहिँ आफूले राजनीति गर्नुपर्ने होला, आफूले चाहिँ प्रदेश मन्त्री बन्नुपर्ने होला, सब बकाइदा झुटो।
भनेपछि उहाँले झुट बोल्दै हुनुहुन्छ।
हामी चाहिँ उसैको कान्छो बुवाको छोरा मर्दाखेरि त्यो जो अहिले विज्ञप्ति निकाले नि हरिकुँवरको, उसैको त्यो हरिकुँवर मर्दाखेरि हामी आन्दोलनमा खुद अगाडि छौँ भनेपछि उनीहरू नेताहरू थिएन नि, त्यहाँनिर पीडा हामी युवालाई छ नि, त्यहाँनिर चाहिँ सब फुल समावेश भएर चाहिँ उनीहरूले चाहिँ त्यो सरासर कपोकल्पित आफू भ्रम सिर्जना गर्नका लागि र आफू भोलिको तपाईँको राजनीतिमा उदाउनका लागि र आफ्नो चाहिँ पृष्ठपोषण आफू बलियो हुनका लागि त्यो निकालेको अभिव्यक्ति हो, अरू केही पनि होइन।
आफ्नै आँखाले देख्दा देख्दै त्यस्तो झुट अभिव्यक्ति निकाल्न पाइन्छ?
अब यस्तो हो, तपाईँको चाहिँ पार्टी कमिटी मिल्यो, तपाईँ कसैलाई चाहिँ तपाईँको त कमजोर वर्गहरूलाई चाहिँ उनीहरूको के नै लाग्छ र भन्ने तरिकाले चाहिँ उनीहरूलाई पेल्ने खालका, उनीहरूलाई चाहिँ तपाईँको विद्रोही हुन् भनिदिने खालका, एउटा विद्यार्थी तपाईँ पढ्दै गरेको विद्यार्थी तपाईँको उनीहरू विद्रोही उच्छृङ्खल भन्न मिल्छ? सँगै नै सुर्खेतमा पढेको मान्छे अहिले आएर चाहिँ काठमाडौँ लोकसेवा 3 महिना तयारी गरेको मान्छे ऊ यहाँ काठमाडौँ युद्ध गर्न आएको हो, ऊ त सरासर पढिरहेको लोकसेवा तयारी। तर हिजोको आफ्नो बाउले चाहिँ राम्रो मान्छे उनीहरूको चाहिँ विचारधारामा लागेको बाबुको चाहिँ किन मेरो बुवा चाहिँ विचारधारामा लाग्नु भयो त? त्यो विचार चाहिँ साँच्चै राम्रो थियो? त्यो परिप्रेक्ष्यमा चाहिँ उसले चाहिँ प्रचण्डका अभिव्यक्ति र उसका संवाद सुन्न गएको थियो, त्यो सुन्न जाने क्रममा घटनाक्रम कारणवश संयोगवश घट्यो।
त्यो नै हो।
जस्तै तपाईँले कुराकानीको क्रममा जोड्नुभयो कि उहाँ अहिले लोकसेवाको तयारी गर्दै हुनुहुन्थ्यो भनेर, केही छिन अगाडि तपाईँले हामीसँग कुराकानीमा पनि भन्नुभएको थियो कि हामी सँगै रुममेट पनि हौँ, सँगै पनि बस्थ्यौँ भनेर।
रोममेट होइन, ऊ डल्लु बस्छ, रोममेट चाहिँ फेरि चाहिँ म चाहिँ अनामनगर पनि, ऊ चाहिँ डल्लु हो बस्ने।
डल्लो बस्नुहुन्छ, जे चिनजान छ राम्रोसँग।
चिनजान त हामी भृकुटी मण्डलमा चिया खाने बस्ने, त्योभन्दा अब 2 दिन अगाडि मात्रै चिया खाएर हामी भृकुटी मण्डल बसेको थियौँ।
जस्तै हजुर
त्यहाँनिर केही मैले चाहिँ त्यसको के देख्थेँ भन्दाखेरि त्यसले चाहिँ कहिलेकाहीँ अलिक किताबहरू चाहिँ हुन्छ नि, अलि उत्पीडित वर्गको किताब, मैले चाहिँ भन्दै आएँ उत्पीडित वर्गको बारेमा किताब पढ्थ्यो, तपाईँको पाउलो फिलिङहरूको, पाउलो कोइलोहरूको किताब चाहिँ त्योसँग थियो। अब उसँग त माओ चिन्तनहरूको आफ्नो खालका किताब चाहिँ पढ्थ्यो होला त्यो, तर चाहिँ उसले चाहिँ सम्मान नै कहिले गरेको थियो, त्यो चाहिँ मैले देखेको थिएँ, त्यति हो।
हजुर, जस्तै अब तपाईँले उहाँलाई हामीभन्दा राम्रोसँग चिन्नुहुन्छ, एकै जिल्लाको हुनुहुन्छ, एकै ठाउँको मान्छे हुनुहुन्छ, तसर्थमा भन्दाखेरि चाहिँ जस्तै उहाँको अब पारिवारिक हेर्दा पनि पारिवारिक अवस्था पनि उहाँ पहिल्यैदेखि राजनीतिसँग जोडिएको केही प्रत्यक्ष अप्रत्यक्ष होस् जोडिएको हुनुहुन्छ र पछिल्लो समय लोकसेवाको चाहिँ के को तयारी गर्दै हुनुहुन्थ्यो उहाँले?
एकै ठाउँ हुर्किएको हामीसँग प्रत्यक्ष जोडिएको। ऊ चाहिँ तपाईँको पछिल्लो महिना यो प्राविधिक लाइन चाहिँ छ अमिन तपाईँको चाहिँ 18 महिने कोर्स, त्यो कोर्सको चाहिँ तयारी गर्दै थियो। ऊ चाहिँ पहिला +2 फाइनल भइसकेको मान्छे।
हजुर हजुर
हामी चाहिँ +2 11 12 सँगसँगै पढ्दाखेरि म फेरि चाहिँ म पनि यता प्राविधिक लाइनमा लागेँ र ऊ पनि प्राविधिक लाइनमा लाग्दाखेरि हाम्रो त्यो बिचको चाहिँ कन्भर्सेसन चाहिँ बिचमा हाम्रो एक वर्षसम्म ठ्याक्कै ग्यापिङ थियो र फेरि चाहिँ हामी काठमाडौँमा सहर 2-3 महिना चाहिँ हामी बस्दाखेरिको त्यो परिवेश वा हो सँगै बस हामी चाहिँ हिँड्ने आउने बोल्ने, हामी पहिलेदेखिको चाहिँ त्यो आन्दोलनमा होमिए हुनाले चाहिँ युवाहरू चाहिँ जुम्लामा केही गर्नुपर्छ है, जुम्ला जिल्लालाई चाहिँ एउटा यति देश नै साँच्ची चाहिँ राम्रो मोडमा जान्छ, देश नै सकारात्मक विकास हुन्छ र सुशासन भ्रष्टाचार हुन्न भने त्योमा चाहिँ साथ दिनुपर्छ भन्ने मान्यता हुन्छ।
हजुर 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 हजुर। ए भनेपछि जुम्लाको लागि एउटा जुम्लामा जन्मेको छोराले जुम्लाको लागि केही न केही प्राविधिक रूपमा गर्नुपर्छ भनेर अहिले उहाँ प्राविधिक को लागि त्यो एउटा भनौँ न लोकसेवाको लागि त्यही विषयमा तयारी गर्दै हुनुहुन्थ्यो।
ऊ त तपाईँको हेर्नुहोस् न, उसको हिजो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो फ्यामिली ब्याकग्राउन्ड त बाउको राम्रो भएन, आफ्नो आमाको राम्रो भएन, तर आफ्नो फ्यामिली चाहिँ गुणस्तर तरिकाले गुणस्तरीय बनाऊ, अरूभन्दा चाहिँ केही स्टेप माथि उठेर चाहिँ एकदम चाहिँ राम्रो तरिकाले सम्पन्न जीवन चाहिँ अब समाजको निम्ति राम्रो जीवन जिउ भन्ने हिसाबले भोलि चाहिँ सरकारी सेवामा प्रवेश गरेर चाहिँ नेपाल सेवा सरकारले पनि सेवा गरौँ भन्ने उद्देश्यले चाहिँ ऊ पढायो नि। तपाईँको चाहिँ हिजोकै बाउको जस्तो स्थिति मेरो नहोस्, त्यो पाठ सिकेर आएको मान्छे हो, त्यसरी चाहिँ आफ्नो लाइनमा लागेको थियो।